के छ जनकपुर?
जित्दै जनकपुर, जित्दै जनकपुर।
के छ जनकपुर? We are we are we are
Bolts Army, Bolts Army, Bolts Army.
तपाईँको शुभ नाम?
मेरो नाम सुमिना पौडेल।
तपाईँ त अब यत्तिकै भाइरल हुनुहुन्छ, विराटनगरको जर्सी लाएर पनि देखिरहेको थिएँ कर्णालीको, आज चाहिँ अब कर्णालीको जर्सीमा देखिरहेको छु। के छ अब कतिको होपफुल हुनुहुन्छ आफ्नो टिमको लागि?
एकदम अब हिजो पनि खतरा खेल्नुभयो कर्णालीले, सो एकदम होपफुल छु, पोजिटिभ वेले आइरहेको छु।
के छ अब तपाईँ पछिल्लो समय यति चर्चा कमाइरहनु भएको छ क्रिकेटको तर्फबाट, त्योभन्दा पहिला पनि चर्चित हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ जुन चर्चा अहिले कमाइरहनु भएको छ पछिल्लो समय?
केही भन्न चाहदिनँ, मलाई थाहा छैन।
कुन खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ त आज?
आज त अब नयाँ प्लेयर आएको छ कर्णाली एक्समा, नयाँ प्लेयरको र अनि सोमपाल कामीको।
जुन पहिलेदेखि तपाईँ अब अहिले यो पछिल्लो समय चर्चामा हुनुहुन्छ, यो सोच्नु भएको थियो यसरी यो क्रिकेटमा तपाईँ यो के छ, यो एउटा मनोरञ्जन लिइरहनु भएको थियो कि अनि त्यत्तिकै भाइरल हुनुभयो कि कस्तो यो?
मैले चाहिँ खासमा भ्लग बनाउँछु, अनि भ्लग बनाउनुको लागि डेली भ्लग बनाउनुको लागि चाहिँ आउँथेँ एनपिएल। अनि त्यति बेला अनि मैले टिकटक सर्ट्सहरू पनि बनाउँदै थिएँ, अनि त्यो टिकटक सर्ट्सहरू चाहिँ अनि धेरै लाइक आयो, त्यही हो।
धेरै लाइक आयो।
हजुर।
अनि अहिले कस्तो मेसेजहरू कलहरू कतिको आउँछ तपाईँलाई यो भाइरल भइसकेपछि?
आउँछ, मेलहरू आइरहेको हुन्छ।
के भन्नु के हुन्छ, के प्रतिक्रिया छ फ्यानहरू जो तपाईँसँग जोडिन चाहनुहुन्छ?
होइन, फ्यानहरूको पनि आइरहेको छ, अनि स्पोन्सर भिडियोहरू पनि आइरहेको छ। अब बिस्तारै बिस्तारै गर्छु।
कस्तो म्यानेज गर्न गाह्रो त भएको छैन यो यत्तिको धेरै त्यो 81 त्यो आउँदाखेरि?
छैन त्यस्तो म्यानेज, मैले कुनै स्पोन्सर भिडियोहरू केही पनि गरेको छैन अहिलेसम्म, त्यही भएर केही म्यानेज गर्न गाह्रो भएको छैन।
भएको छैन।
हजुर।
अब भोलि सुदूरपश्चिम अनि कर्णालीको, आज कर्णाली हुनुहुन्छ, के छ फाइनलमा चाहिँ कसलाई सपोर्ट गर्ने? अब
कर्णाली नै गर्ने, अब कर्णालीकै विराटनगरको सपोर्टर हो, विराटनगर आउट भइसक्यो, अब कर्णालीले गरिरहेको छु।
कर्णाली नै गर्ने।
हजुर।
कुन चाहिँ खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ भन्नुभयो?
आजको नयाँ प्लेयर आउनुभएको छ नि हिजो जुन, उहाँको र अनि सोमपाल कामीको।
के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँको धेरै फ्यान्सहरू हुनुहुन्छ अहिले।
सबैजनाले मलाई नि माया गर्दै जानु होला, अनि एनपिएललाई नि यसरी नै सपोर्ट गर्दै जानु होला, नेपाललाई अगाडि बढाउनुपर्छ।
अन्तिम मैले कुरा सोध्न चाहेँ, तपाईँ नेपाली क्रिकेटलाई योभन्दा पहिला पनि यसरी नै फलो गर्नुहुन्थ्यो?
मैले हेर्न त हेर्थेँ हल्का हल्का, तर यसरी चाहिँ फलो गरेको थिइनँ।
गर्नुभएको थिएन। के छ अब यो एनपिएल सकिएपछि क्रिकेटलाई कसरी माया गर्ने विचारमा हुनुहुन्छ?
हजुर। अब अहिले जसरी माया गरेको छु त्यसरी नै माया गर्ने, नेपाली प्लेयरहरूलाई एकदम सपोर्ट गर्ने अनि अगाडि बढाउने नेपाली प्लेयरहरूलाई।
हवस् त, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
Hello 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 भयो। तपाईँहरूको शुभ नाम?
मेरो नाम रचना अधिकारी।
पूजा कार्की।
अब कर्णाली याक्सको जर्सी लाएर आउनु भएको छ, कुन टिमको सपोर्ट भनेर सोध्न परेन, के छ आजको एक्सपेक्टेसन टिमको लागि?
एकदमै हामी अपेक्षित छौँ कि आज हामी खुसी साथ एउटा विजय उत्सव मनाएर जानेछौँ। कर्णालीले जो पछिल्लो समय एकदमै हामीलाई खुसी दिएको छ, आज पनि त्यो खुसी हाम्रो टुट्दैन, हामी खुसी नै भएर जानेछौँ। हाम्रो प्रार्थना एउटा अपेक्षा पनि छ खेलाडीले राम्रो गरून्।
कुन चाहिँ खेलाडीको खेल हेर्न आज बढी उत्साहित हुनुहुन्छ अब कर्णालीको सपोर्ट भनेपछि?
अहिले पछिल्लो समय अब हाम्रो स्थानीय तथा राष्ट्रिय टिमका साथीहरूले पनि राम्रै पर्फर्मेन्स देखाउनु भएको छ। त्योभन्दा पनि थोरै आश देखाउनु भएको छ। वशिष्ठले पनि निकै नै राम्रो गर्नुपर्छ चौतर्फी। अनि अर्को
उहाँहरूको तपाईँ चाहिँ तपाईँ कुन चाहिँ खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ?
हजुर, म वशिष्ठ नै हो। उसको विकेट उसले अस्ति 6 लिएको, आज चाहिँ लिनै पर्छ, 10 लिन उसले लिइदियो भने राम्रो हुन्थ्यो भनेर।
नेपाली खेलाडीमा चाहिँ कसमा अलिकति बढी विश्वस्त हुनुहुन्छ?
म सबैमा राम्रो, सबै राम्रै खेलिरहेको हुनुहुन्छ होइन। अब हिजो जस्तो खेल्नुभयो भने त पक्कै पनि जित त हाम्रै हातमा छ होइन। अब
जनकपुर बोल्ट्स पनि एउटा बलियो टोली हो, यद्यपि पछिल्लो खेल गुमायो सुदूरपश्चिमसँग, कतिको त्यो प्रेसर फिल गरिरहनु भएको छ एज अ फ्यान चाहिँ?
निकै अब हामीले एउटा पक्षपात नगरी भन्दा एकदमै राम्रो टिम हो है जनकपुर पनि, उहाँलाई सम्मान पनि छ। जनकपुर पनि एकदमै अब मैदानमा एउटा बलियो भएर आएको टिम हो। अब खेलमा भन्न सकिन्न, हारजित अब भइहाल्छ, त्यसमा पनि दुवै टिम अब्बल छ। अब जनकपुरले पछिल्लो समय अलि थोरै केही मिस गरिरहेको जस्तो पनि लाग्छ। पछि अघिल्लो समय जो ऊर्जाका साथ आएको थियो अलि मिस गरे जस्तो लाग्छ। तर हामीलाई त अब हामी मनैदेखि कर्णालीको सपोर्ट भएको कारणले जनकपुरभन्दा कर्णाली नै एउटा हाबी भएर आउँछ कि भन्ने हामी अपेक्षा छ।
तपाईँहरूको घरमै कर्णाली कि कस्तो?
हजुर, मेरो घर कर्णाली दैलेख हो।
तपाईँको पनि?
मेरो त नवलपरासी।
ए नवलपरासी। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
हामी यहीँ टियुमा पढ्छौँ, मास्टर डिग्री पढ्दै हो।
ए अहिले चाहिँ पढाइ छैन।
अनि अब यो आइपिएलले एनपिएलले गर्दा पढाइ पनि त्यस्तै भएको छ। अब एनपिएल जतिसम्म सकिन्न त्यतिसम्म एउटा हामी एनपिएलकै माहौलमा रम्यौँ पढाइभन्दा पनि।
कर्णालीले पछिल्लो खेलहरू जितिरहेको छ होइन, अब तपाईँ त्यसमा पनि विश्वस्त हुनुहुन्छ होला, आज पनि जितेर फाइनलमा स्थान सुदूरका विशेष गरी पश्चिमका दुई टोली भिड्नेछन् भनेर?
भेट्छन् होला, हाम्रो अब त्यो अनुमान हो, पूर्व अनुमान गर्न पाइयो, अनुमान पनि हो, अपेक्षा र अनुमान छ, भिडुन् पनि। अब सबै कुनै खेलाडी कमजोर भन्ने होइन, खेलमा थोरै अन्तर हुन्छ, त्यसलाई हामीले अन्यथा लिन हुन्न। विजय भए एकदमै उत्सव साथ विजय ठिक छ, छैन भने पनि विजय नभए पनि हाम्रो सम्मान हुनेछ, त्यो खेलाडीप्रति सधैँ सम्मान हुनेछ। कर्णालीको टिम एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि एउटा ख्याति बनाएको छ कि कर्णाली एक्सले। यो एक्सले फेरि आज लगभग मलाई लाग्छ विजयको ताज नै भइदिनेछ।
हस् त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, गुड लक पनि भन्न चाहन्छु।
धन्यवाद, तपाईँहरूको पनि सबैको सपोर्ट मिलोस्। कर्णालीले अब विजय उत्सव मनाएर एउटा एनपिएलको पहिलो विजयी टोली कर्णाली एक्स भन्नुहोस्, कर्णाली एक्स अट्याक, अब एनपिएल कर्णाली एक्सको।
यहाँको शुभ नाम?
हजुर, मेरो नेहा रोकाए।
अब जर्सी कर्णालीको लाउनु भएको छ, अब भन्नै परेन सपोर्टको लागि, के छ आजको एक्सपेक्टेसन?
आजको एक्सपेक्टेसन्स कस्तो छ भने अभियसली अब जसरी अब कर्णाली एक्सले आफ्नो गेम देखाइरहेछ होइन, यो चाहिँ कस्तो भइरहेछ भने it's literally like tortoise र ऱ्याबिटको गेम जस्तो भइरहेछ कि, like slow and steady and going के। सो होपफुली जसरी कर्णाली एक्सले आफ्नो राम्रोसँग जस्तो अब प्रेजेन्टेसन गरिरहेछ होइन, अब फर्स्ट गेम कर्णालीको जनकपुरसँग भएको थियो, सो आज त रिभेन्स लिनै पऱ्यो होइन। सो विनर लुज, आज यहाँ थर्ड पोजिसनसम्म आउनु भनेको नि it's a great achievement होइन। जसरी अब एनपिएलको हाइप पनि यस्तो बढिरहेको छ, सो अभियसली I'm hopefully Karnali एक्सको सपोर्टमा आएको छु, सो अब जित त अभियसली अब हुन्छ भन्ने नै आशा छ। तर विनर लुज, अब एउटा ट्रफीको लागि हामी अब 8वटा टिमले कम्पिट गरिरहेको छौँ, सो अभियसली अब ट्रफी भनेको त एकजनाले उठाउनु नै हो, सो अब त्यही हो।
अब सुरुको गेमको पनि तपाईँलाई थाहा रहेछ, सँगै भएको थियो, क्रिकेट धेरै फलो गर्नुहुन्छ हो?
क्रिकेट अब यो आफ्नो टिम भएको भएर फलो गरिएको होइन, कर्णाली एक्सलाई चाहिँ अब सपोर्ट गरिएको भएर फर्स्ट गेमदेखि नै हेरि नै रहेको छौँ, सो एभ्री गेमहरू, सो त्यही हो।
अनि अब आज खेल अवश्य पनि जित्छ, कर्णालीले जित्योस्, के छ अब यो यसपछि पनि यो अहिले एनपिएलले जुन यो क्रेज बनायो, यसपछि पनि नेपाली क्रिकेट यसरी नै माया गर्ने विचारमा हुनुहुन्छ कि कस्तो?
त्यो त अभियसली जसरी यो एनपिएलको हाइप यसरी गइरहेको छ होइन, it's kind of so insane कि यतिको हाइपमा जान्छ भनेर हामीले पनि सोचेको थिएनौँ। सो अब यो चाहिँ सबै श्रेय चाहिँ अब पारस खड्का सरलाई नै जान्छ होइन। अब big round of applause to Paras Khadka सरलाई, यो जति अब हाइप गएको छ उहाँको नि एउटा कन्ट्रिब्युसन छ होइन। सो अभियसली जसरी यो फर्स्ट सिजनलाई माया गरिएको छ, अब नेक्स्ट सिजन्स, अब आगामी सिजन्सलाई हामीले माया गर्ने नै छौँ।
हस् त, गुड लक तपाईँलाई।
Thank you so much. So hopefully आज कर्णाली एक्सले जित्छ भन्ने आशामा हामी जाँदैछौँ।
ओके, तपाईँहरूको शुभ नाम? बोल्ट्स आर्मीको सबैले यो एउटै किसिमको जर्सी लाउनु भएको रहेछ, अब सोध्न परेन कुन टिमको सपोर्ट, म नामबाटै जान चाहेँ।
मेरो नाम प्रवीण कुमार यादव हो।
तपाईँको?
मेरो ऋतिक यादव।
मेरो जीवन कुमार यादव।
अभिषेक यादव।
के छ आज अब हिजो अलिकति निराश बनेर फर्किनु पर्यो, के छ आजको होपको बारेमा बताइदिनु।
आज त अब जित्नै पर्ने गेम छ, do or die game छ हाम्रो। आशा छ जित्नेछौँ आज भनेर। अनि सुदूरपश्चिमले जुन अब फ्यान्सहरूले जुन अब व्यवहार गरेको छ जुन सुदूरपश्चिमहरूको, त्यस्तो भिडियो सिडियो टिकटकमा हालेर ढोक दिया ठोक दिया त्यस्तो टाइपको अब बिहेभियरहरू अब असहनीय टाइपको पनि छ र त्यसको अब यहाँबाट शान्तिपूर्ण विरोध पनि गर्न चाहन्छौँ हामी।
के छ तपाईँको एक्सपेक्टेसन सुनाइदिनु।
मेरो एक्सपेक्टेसन आज नयाँ दिन नयाँ मनोबलका साथ जनकपुर बोल्ट्सका फ्यानहरू आज जनकपुर बोल्ट्सलाई समर्थन गर्नको लागि यहाँ आएको छ र साथै आज यति विश्वस्त छौँ हामी कि जितेर अनि फाइनलमा पुगेर र फाइनलको ट्रफी पनि जित्नेछौँ।
अब यो कर्णालीसँग छ आज खेल, कर्णालीसँगको रेकर्ड मैले पछिल्लो रेकर्ड तपाईँलाई बताइदिउँ, कर्णालीलाई हराएको थियो जनकपुर बोल्ट्सले, अब त्यसले गर्दा पनि अलिकति मनोबल उच्च छ कि तपाईँहरूको?
त्यो नि एउटा फ्याक्टर हो, बट नयाँ गेम हो, नयाँ दिन हुन्छ, त्यस नयाँ हिसाबले गेम चल्ने गर्दछ। त्यसैले हामी पनि उच्च मनोबलको साथ अगाडि खेल्नेछौँ र राम्रो गेम खेलेर जित्नेछौँ।
अब अनिल कुमार शाह घाइते हुनुहुन्छ, त्यो कुराले अलिकति असर पारेको हो कि जनकपुर बोल्ट्स टोलीलाई?
हजुर, हाम्रो अब एज अ क्याप्टेन पनि र एज अ प्लेयर पनि जुन हिसाबले उहाँ ब्याटिङ गर्नुहुन्छ, एग्रेसिभ ब्याटिङ गर्नुहुन्छ र फिल्डमा पनि अब एग्रेसिभ क्याप्टेन्सी पनि गर्नुहुन्छ, त्यो कुरा पक्कै पनि हिजो पनि हामीले मिस गऱ्यौँ र यो आजको क्वालिफायर टूमा र फाइनलमा पनि पक्कै पनि मिस गर्नेछौँ उहाँलाई हामीले।
तपाईँहरूले फ्यानको कुरा गर्नुभयो, तपाईँहरूलाई भित्र पनि अलिकति असहज हुन्छ सुदूरपश्चिमको फ्यानहरूबाट, के छ?
हजुर, त्यो त हुन्छ, अब सबै त नभनौँ, कोही कोही मान्छेहरू अब त्यस्तो फ्यानमा पनि हुन्छन्, अब त्यस्तो बिहेभियर मिसबिहेभ गर्नेहरू, त्यस्तो अब नहुनुपर्ने। हजुर।
अब त्यो जुन अस्ति एउटा फ्यानलाई बुली गर्नुभयो सुदूरपश्चिमको फ्यानले, त्यसले निराश हुनुहुन्छ तपाईँहरू?
हजुर, त्यो त निराशजनक कुरा पक्कै पनि हो।
र त्यस्तो अपेक्षा गर्दछौँ त्यस्तो नहोस् भनेर अब अघिल्लो दिनहरूमा। र अनि हजुर,
अब ब्याटिङ गर्दैछ कर्णालीले सुरुमा, कतिको टार्गेटसम्म दिए हामीले चेज गर्छौँ जस्तो लाग्छ
हामीले त गेम अब ओपनिङ गेमहरू पनि हेर्दाखेरि अब प्रायः जसो गेम हामीले चेज गरेरै जितेको छौँ र जतिको टार्गेट दिए पनि 180-90 जति चेज गर्न सक्छौँ हामीले विश्वास।
तपाईँको विचारमा?
मेरो चाहिँ जनकपुर बोल्सले मिन सक्दो 140 बिलोमा रोक्न प्रयास गर्नुपर्छ।
को खेलाडी चल्दियो भने आज जनकपुरको लागि राम्रो हुन्छ जस्तो लाग्छ?
आसिफ शेख, जिम्मी निसम चढ्नु पर्यो।
हस् त, धेरै धन्यवाद। टाइम लेख्दिनँ, गेम सुरु भइसकेको छ। Good luck.
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम केशव थापा।
आज यो जुन यो पहिरन छ तपाईँको, झन्डा कर्णाली याक्सको, त्यसपछिका नेपालको झन्डा पनि छ, अब कुन फ्रेन्चाइजलाई सपोर्ट गर्न आइरहनु भएको छ भनेर त सोध्नै परेन, के छ आजको एक्सपेक्टेसन?
आजको एक्सपेक्टेसन चाहिँ कस्तो छ भने सर, अब हिजोको गेमलाई पनि चाहिँ कर्णाली याक्सबाट चाहिँ एकदम उत्कृष्ट प्रदर्शन, उत्कृष्ट हाम्रो विदेशी प्लेयरहरूबाट पनि विशेष बासिस्टोलाई thank you भन्न पनि चाहन्छु होइन। उहाँहरूकै आज लगायत सोमपाल कामी एकदम उहाँको एकदम खेलप्रति लगाव, खेलप्रति चाहिँ उहाँको चाहिँ एकदमै चाहिँ मेहनतले चाहिँ आज कर्णाली याक्स चाहिँ यो ठाउँसम्म चाहिँ पुगेको अवस्था मैले चाहिँ हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छु। र आजको गेम पनि चुनौतीपूर्ण त छ, तर पनि कर्णाली याक्सले पक्कै पनि आफ्नो जित हासिल गरेर फाइनलको लागि चाहिँ सुदूरपश्चिमसँग चाहिँ अलिकति भिडन्त गर्ने अवस्थामा चाहिँ रहेको म जानकारी गर्न चाहन्छु। हजुर,
तपाईँको घर यतै बस्नुहुन्छ के छ?
म झापाबाट आएको हो। म झापा, हजुर, कर्णाली याक्सको लागि चाहिँ मैले जब मैले गेम हेरिरहेको थिएँ, जब प्लेअफमा पुग्ने अवस्था भए पछाडि जुन हाम्रो रन रेटको आधारबाट चाहिँ हाम्रो कर्णाली याक्स छिरे हो है, जुन काठमाडौँ गोर्खासले चाहिँ रन रेटको आधारमा चाहिँ ऊ ब्याक भए पछाडि चाहिँ अनि म पनि प्लेअफको गेम हेर्नको लागि चाहिँ झापाबाट म आएको सर।
झापाबाट खेल हेर्न सिधै यहाँ आउनुभएको? अब झापा पूर्वको मान्छे, कर्णाली पश्चिमको पनि एकदमै सुदूर पश्चिममा पर्छ त्यो त होइन। केले चाहिँ तपाईँलाई चाहिँ यसरी कर्णालीको सपोर्टमा यत्तिका यो झन्डा झुन्डाएर अलिकति फरक हिसाबमा चाहिँ यो खेल हेर्न आउन प्रेरित गर्यो?
सर्वप्रथम त यो एनपिएल गेम हुनु नै उत्कृष्ट पनि हो र फ्रेन्चाइज क्लबका, फ्रेन्चाइजका कन्ट्रीका चाहिँ खेलाडीहरू आउनु उत्कृष्ट पनि हो, राम्रो पनि हो, देशको लागि पनि राम्रो छ, व्यापार पनि राम्रो छ अहिलेको मन्दीमा पनि। प्लस के छ भन्दाखेरि गब्बर र सोमपाल कामी प्रति चाहिँ म एकदम सलाम भन्न चाहन्छु होइन।
आज त हुनुहुन्न गब्बर। अब
उहाँ हुनुहुन्न, उहाँको जानुभयो, तर पनि उहाँले एउटा प्लेटफर्म बनाएर जानुभएको छ। पक्कै पनि उहाँले यो हेर्दै हुनुहुन्छ गेम पनि होइन, कर्णाली याक्सको गेम हेर्दै हुनुहुन्छ। सायद उहाँ नहुँदा पनि महसुस उहाँको नहोला, तर पनि हामीले चाहिँ महसुस फ्यानले चाहिँ गरेको छौँ महसुस।
तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ?
पेसाले त अब भन्नुपर्दा म जनप्रतिनिधि हो, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 को वडा सदस्य हो, भनेको झापा अर्जुनधारा नगरपालिका पूर्वको पशुपतिनाथ, उहाँ पशुपतिनाथलाई पनि चिनाउन चाहन्छु। पूर्व पशुपतिनाथ भनेको अर्जुनधारा जलेश्वर धाम हो।
ए, तपाईँ एउटा जनप्रतिनिधि भएर पनि खेलप्रतिको यो लगावले गर्दा तपाईँ मैदानसम्म झापाबाट आउनुभयो।
हजुर, एकदमै एकदमै। यो चाहिँ म बाल्यकालदेखि पनि मैले फुटबल क्रिकेटलाई चाहिँ एकदम आत्मसात गरेर म पनि खेलाडी नै हो, म पनि खेलेकै हो, तर सामान्य एउटा होइन, तर जे होस् सबै थोक क्रिकेट is well के अहिलेको केसमा चाहिँ भन्नुपर्दा चाहिँ सर।
अब मैले अरू त लगभग सोधिसकेँ, यो झन्डा यसरी यताउता झुन्डाएर आउनु यसको पछाडिको कारण चाहिँ के छ?
यसको पछाडि कारण के छ भन्दाखेरि पहिलो नम्बरमा मैले गलामा लगाएको छु राष्ट्रिय झन्डा, त्यो हामीमै एकदम अम्बल छ, हामीमा सर्वसहमत छ, यो राष्ट्रिय झन्डा छ। राष्ट्रिय झन्डाभित्रमा चाहिँ कर्णाली याक्स छ, पक्कै पनि कर्णाली याक्सले जित निकालोस्, राष्ट्रिय झन्डा मुनि ऊ हुनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
हस् त, धेरै धेरै धन्यवाद।
ओके, हस्, धन्यवाद सर।